हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मैले यो मर्निङ वाक जाँदाखेरि नर्सरीबाट चाहिँ फुलको बोटहरू लिएर आएको। दुईवटा फुल चाहिँ कृष्णकली हो, अनि एउटा इन्द्रकमल फुल, अनि एउटा चाहिँ लाउरे फुल हो। एउटा चाहिँ नाम यादै भएन मलाई। अनि एउटा चाहिँ जुनार फलफुल हुन्छ नि जुनार, जुनारको बोट लिएर आएको छु। मेरो घर बनाउँदाखेरि चाहिँ सबै मासियो के, भएको जति सबै भाँचकुच गरेर सबै बिरुवाहरू मासियो, फुलको बोटहरू पनि एउटा रहेन। अनि घरभरि गिटी नै गिटी जताततै, अनि इँटाको धुलोहरू त्यस्तो त्यस्तो थियो क्या। अनि सब अहिले त्यो हटाएर अनि बल्ल अहिले यो बिरुवाहरू रोप्न खोज्दैछु। अनि यो गाईको मल लिएर आएको, आफैले घर बोकेर लिएर आएको मैले यो गाईको मल। अनि बल्ल अहिले यो एउटा दुइटा गरेर अब बिस्तारै बिस्तारै बिरुवा रोप्नु पर्ला। त्यही पनि वालहरू लाउनु छ, फेरि वाल लाउँदा फेरि मासेला भन्ने डर छ, छोराले नरोप्नु मम्मी वाल लाउनुपर्छ फेरि मासिन्छ भन्दै थियो। यो लोकल अन्डा हो, लोकल अन्डा मैले गाउँबाट मगाएको, अलिकति बढी पैसै पर्दो रहेछ लोकल अन्डाको। अनि कान्छी बहिनी बिरामी भएको हुनाले मैले चाहिँ यो अन्डा लाँदैछु बहिनीको लागि। मटर पोसा केलाउँदैछु। ए यहाँ बिन्ताले भ्याउ त बिन्ता, लाली गुराँस कति टिपेर ल्याएर चाहिँ कहाँबाट ल्याएको?
इन्द्रथान।
इन्द्रथान घुम्न गएको थियो दुईजना। लाली गुराँस कस्तो मजाले बुके जस्तो बनाएर ल्याएर रहेछ, कति राम्रो। ल यो कुरा। आज चाहिँ मेरो सपिङ गर्न जानु छ। कान्छी बहिनीलाई अन्डा पुऱ्याउँछु, बिरामी भएको छ। बिरामी भएको भ्लग चाहिँ म बनाउँदिनँ, बिरामी भएको नि के भ्लग बनाउनु होइन। अनि त्यही भएर मैले यो बहिनीको बिरामी भएको भ्लग चाहिँ देखाइनँ। फलफुल लिएँ बाटोमा। अब चाहिँ म कान्छी बहिनीको जान्छु अनि सपिङ गर्न जान्छु त्यतैबाट। हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। अहिले चाहिँ म यहाँ सपिङ गर्न आएको छु। यो ठाउँमा चाहिँ मैले पहिला पनि सपिङ गरिसकेको छु, पहिला पनि भ्लग हालिसकेको छु मैले। म चाहिँ बुढोसँग आएको, हेलमेट नखोले हेर्नु। पहिला पनि लैसकेको छु मैले, त्यो व्हाइट लुङ्गीबाट लगाएको त हो नि योभन्दा अगाडि।
मेरो बाइक राख्ने।
हेर्नु त तल।
यो के बेली हो?
स्टेट।
त्यो त स्ट्रेट पनि चाहियो मलाई। सफ्ट यो कलर कस्तो कस्तो लाग्यो?
तर उता र यता एउटै त हो।
खै देखाउनु त, यो कलर राम्रो है क्या है?
रङ जान्छ नि कपडा।
रङ जान्छ हो?
रङ गए पनि त्यस्तो राम्रो ऊ हुँदैन।
जाँदैन। जाँदैन। राम्रो क्वालिटी हो।
स्ट्रेट हो यो?
हजुर।
यही ट्राई गर्नु पऱ्यो एकचोटि। ल म देखाउँछु है त मेरो बुढालाई। यहाँ हेर्नु त कस्तो हुन्छ यो, अलिक भर्लाङ्ग भयो कि हाला?
त्यो मोटो मान्छेलाई चाहिँ भर्लै सुहाउँछ।
हो, टाइट लाग्छ।
यो ठिक छ।
यो स्ट्रेचिङ हो नि त हजुर, कम्फर्टेबल हुन्छ हजुरलाई।
हो, यो ठिक छ भने
हो वाल नाप्नुपर्छ कि काट्नलाई?
त्यो आफूले गरेको
काट्नलाई कति बेर लाग्छ यो काट्नलाई?
तपाईँ वहीँ टेलरमा गएर नापिदिनुहुन्छ।
तुरुन्तै हुन्छ र हुँदैन होला, अघि एकछिन टाइम लाग्छ होला।
हुन्छ, 10 मिनट 15 मिनट जति लाग्छ।
कति बेर लाग्छ हो?
के को हो नेपाली फेसबुक, टिकटक र युट्युब गर्ने
यस्तो होला हुँदैन,
भ्युज कमाउने नि युट्युबरले अलिकति
ठिकै छ यो।
यस्तो राम्रो देखिन्छ त्यो जिन्समा त।
मान्यता हुँदो रहेछ। युट्युबमा भिडियो गएको ग्राहक आउँछन्
यो टाइट हुन्छ कि?
टाइटै हुन्छ।
रे,
टाइटै हुन्छ होला, म मोटी छु।
होइन, त्यस्तो त लाउनु भएको अनि
युट्युबमा भ्लग बनाइन्छ नि, टिकटक
त्यो जिन्सकोमा राम्रो देखिन्छ।
कति हो यसको?
बनाइदियो भने बनाउने।
प्राइस प्राइस त अब तपाईँलाई मिलिहाल्छ नि।
ए यहाँ चाहिँ मैले बार्गेनिङ गर्नै पर्दैन, किनभने उहाँहरूले मलाई मिलाएरै दिनुहुन्छ कपडाहरू। टी सर्ट हुन्छ त यो अलिक
हुन्छ हुन्छ, त्यो
कस्तो कस्तो लाग्यो कि हुँदैन है? मन परेन अरे। कुन चाहिँ हुन्छ त हेर्नु।
यस्तो हरियो पैसा छ होइन,
अँ मैसँग छ यो चाहिँ, यो हरियो त।
यस्तो मान्छे यस्तोमा
अब गर्मीमा लाउने टाइपको लिने।
गर्मीको हो यो, समरको।
नभए उयो लगाउनु
त्यो निलोलाई सुहाउने कुन टाइपको छ?
यो पनि राम्रो, यो पनि एकदम राम्रो देख्छ हजुर।
उयो राम्रो हुन्छ यस्तो।
त्यो त राम्रो लागेन
यो
खै, कस्तो कस्तो लाग्यो त्यो
यो पनि हजुरलाई सुहाउँछ।
अलि मोटो मान्छेलाई अलि लुज लुजै लगाएको ठिक हुन्छ कि।
यो ठिक हुन्छ,
लुजै हुन्छ यिनीहरू।
यो होला र
हुन्छ
हुन्छ हुन्छ, मजाले हुन्छ, राम्रो देख्छ लाउँदाखेरि।
अब त्योभन्दा नि त्योभन्दा पछाडि पनि
एकचोटि हेरौँ है त। यो
हो, त्यो जिन्सको कलरलाई मिल्छ।
त्यो जिन्सलाई जिन्सको कलरमा मिल्छ कि। हो, त्यो ठिक छ, उयोलाई कलर मिल्छ।
हेरौँ त।
हाम्रो चाहिँ उता सपिङ मलमा छ हजुरको लागि।
के गर्नु?
यहाँ चाहिँ लेडिज ओन्ली।
मैले अर्को लाउनु दिँदैन मैले।
एउटा टी सर्टको 16,500 कि बुढी।
यो अर्को एउटा ट्राई गर्नु पर्यो।
त्यो उसको के अरे बनाना रिपब्लिकको।
यहाँ मेरो कोक छ।
अर्को एउटा ज्याकेट दिएको छ 50,000 वाला।
एकचोटि यो लिउँ त, हेरौँ त, के अरू हेरौँ, अरू पनि हेरौँ।
नेपाली ब्रान्ड यो पनि राम्रो हुन्छ हजुरलाई। नभए
अर्को कुनै छ नि सर?
हो पिक्चरहरूमा त्यो राम्रो देख्छ।
यो राम्रो,
साइज ठिक भयो भने त्यही लिनु।
कुन
ऊ त्यो
साइज त मजाले हुन्छ उहाँलाई।
मजाले
नयाँ नयाँ डिजाइनहरू सबै हो, जाराको टी सर्टहरू।
यो राम्रो कि त्यो राम्रो?
उयो चाहिँ अरू कलरमा छैन, लगाइरहेको।
यो
के राम्रो जस्तो?
यो तल 16,000 चाहिँ यो त लियो भएन त, त्यसकै कलर अर्को लिनु हुँदैछ।
किन एउटै उसको दुइटा लिनु?
त्यसो यो लिनु,
राम्रो
यो राम्रो हो नि।
यो राम्रो भन्नु, म हेर्छु। यो हल्का ठुलो भयो
होइन ठिक हो नि त, यो लाउने नै
लाउने यस्तै हजुर।
होइन र?
होइन
होइन, यो अलि ओपन छ नि।
कस्तो राम्रो देख्यो त अहिले।
यो अलिक हल्का लुज भयो कि जस्तो लाग्यो क्या।
लु त भएको ठिकै गर्नु।
होइन कहाँ लुज हुन्छ,
फेरि लु यहाँ टाइट भयो भने त पेटमा आउने हुन्छ नि त।
तपाईँलाई फेरि योभन्दा सानो त टाइट हुन्छ नि त, फेरि मिल्दैन नि।
टाइट भन्दा नि पेट भ्यात्त देखिन्छ कि।
हो गर्मीमा ठिक हुन्छ कि यस्तो।
ल भयो, यो दुइटा प्याक गर्छौँ।
कति हतार परेको जाऊँ भनेर
हेर्नु न, अरू सुरुवालहरू केही चाहिन्छ कि?
हुन्छ र? अलिक कस्तो कस्तो लाग्यो।
तेरो प्यान्ट काट्न पनि जान पर्ने भयो, म निस्केँ।
तपाईँ जान्ला के गर्ने, यो लिनु र? ब्ल्याक कलर नलिउँ कि भने धेरै छ कि मेरो ब्ल्याक कलर कपडा। यो चाहिँ मेरो रोजेको ब्ल्याकमा हो। यो दुइटा लिउँ क्या उसो भए त। अहिले मैले छाने कुन हो?
के
त्यहाँ छ के अरे यो,
त्यो निलो चाहिँ ठिक छ, त्यो अर्को चाहिँ हटाइदिनुहोस्, त्यो ठिक छ त्यो।
यो र यो लिउँ क्या दुइटा,
हुन्छ, यो पनि राम्रै देखेको त्यो देख्नु तपाईँलाई।
यो दुइटा लिनु पर्यो। होइन ठिकै छ यो चाहिँ।
ठिक हुन्छ।
त्यही दुइटा ठिक छ।
यो र यो लिएँ मैले तिनवटा।
त्यो प्यान्ट काट्ने नै हो,
काट्ने त्यो त्यस्तो लामो त भर्ला उहाँले कता त्यो अल्झेर लडेर मर्ला भन्ने डर।
धेरै नकाटे त राम्रो देखिन्छ।
उहाँ सँगै जानु अनि तपाईँलाई
धेरै होइन, ठिकै पारेर काटिदिनुहुन्छ उहाँले।
प्राइस हाम्रो सस्तो।
बुढोसँग सपिङ गर्नु गयो भने जहिले हतार हतार पर्छ। के को हतार हो मेरो बुढोलाई थाहा छैन, तर मलाई कपडा लिँदाखेरि चाहिँ एकदम टाइम लगाएर राम्रोसँग छानेर लिनुपर्छ। मेरो बुढोलाई आतुर आतुर पर्छ, त्यही भएर मलाई बुढोसँग सपिङ गर्नु जानै मन लाग्दैन।
पसलको मेरो लोकेसन यो ठ्याक्क सुन्धाराको पछाडि 4 नम्बर एक्जिट गेटको ठ्याक्कै पछाडिको हाम्रो स्ट्रेट।
एकदम सजिलो, सुन्दरमा पछाडि।
मैले पहिला पनि व्हाइट कलरको ड्रेसिङबाट लगाएको थिएँ।
हजुर हजुर हजुर
ल मेरो बुढो जाँदै हुनुहुन्छ, अब म चाहिँ यहाँ काम छ अलि हल्का।
होला है। कस्तो लाग्यो दिदीलाई हाम्रो सामान?
हस् हस्, राम्रो छ। म पहिला पनि आइसकेको छु, एकदम राम्रो बेस्ट छ र प्राइस पनि एकदम मिलाएर दिनुहुन्छ, एकदम मिलाएर दिनुहुन्छ।
हजुर हजुर रिजनेबल छ नि है। ल सबैलाई आउनु होला, एकचोटि भिजिट गरिदिनु होला हाम्रो पसल धरहरा पछाडि 4 नम्बर गेट ठ्याक्कै अपोजिट छ, एकचोटि भिजिट गरिदिनु होला सबैले।
त्यही त, एकदम राम्रो राम्रो।
ल।
मेरो प्यान्ट दुइटा टी सर्ट हालिदिनु भएको छ, दुइटा टी प्यान्ट अलिकति लामो भएको हुनाले काट्नु पर्यो, अलिकति छोटो यहाँ तुरुन्तै गरिदिनुहुन्छ। हुन त काट्नलाई धेरै बेरै लाग्दैन, एकछिनमै हुन्छ। मलाई चाहिँ बेल्ट चाहिएको थियो एउटा, पारिपट्टिदेखि पसल ब्याग र बेल्टको त्यहाँ हेर्न जानु पर्यो, पाउँछ कि? सब सस्तो। बेल्ट मलाई तपाईँले देख्नु त पर्ने हो। मैले चाहिँ यो बेल्ट लिएँ। उहाँहरूको म नियमित कस्टमर हो, तर उहाँले मलाई चिन्नु भएन।
उहाँले चाहिँ कता कता देखे जस्तो लाग्यो तपाईँलाई भन्नुभयो। मैले चाहिँ तपाईँको नियमित कस्टमर हो अनि देख्नुभयो होला भने, तर टिकटक या इन्टरभ्यूमा देख्नुभयो जस्तो छ है।
फेरि आउनुहोस्, अरू नयाँ नयाँ बेल्टहरू ल्याएर राख्छु म हजुरलाई।
हस्। हस्, मलाई अरू अरू चिज पनि चाहिन्छ, जुत्ताहरू। म धेरै जसो जुत्ताहरू पनि लिएर जान्छु कि यताबाट, त्यही भएर।
अहिले सुजहरू पनि छ, हेर्नुहुन्छ भने।
हुन्छ, हस्, ल धन्यवाद। तर उहाँ बहिनीले चाहिँ मलाई चिनिसक्नु भएको थियो, मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। मोमो खान्छु, मेरो चाहिँ फेभरेट हो मोमो अचार, तर मलाई मोमो पनि लोकल मोमो चाहिँ मनपर्छ। मोमो चाहिँ मेरो फेभरेट हो, त्यही भएर म ठाउँ ठाउँमा ट्राई गर्छु, यहाँ मिठो छ कि त्यहाँ मिठो छ कि भनेर। तर धेरै म्याक्सिमम् ठाउँमा चाहिँ चित्त बुझ्दो मोमो पाउँदिनँ मैले। तैपनि मेरो यो कोसिस चाहिँ जारी छ, काहीँ न काहीँ मिठो मोमो भेट्छ कि भनेर। होइन भने घरमा बनाएको मोमै मिठो हुन्छ, बाहिरको मोमो खासै मिठो हुँदैन। अनि यस्तै हो, अब चलिरहन्छ मेरो कोसिस। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला, मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।